नमस्कार, यो हो न्युज एट टुडे, म शान्ति गिरी। विश्वमा भ्रष्टाचार व्याप्त मुलुकको सूचीमा नेपाल नयाँ नयाँ रेकर्ड कायम गर्दैछ। कहिले बतास, कहिले ओम्नी, कहिले यति त कहिले के, अनेक नाम आइरहन्छन्। अनि सँगै एउटा शब्द आउँछ, सेटिङ। सेटिङमा चलिरहेको छ राजनीति पनि। अहिले राष्ट्रिय सभाको चुनावमा एमालेलाई हराउन बनेको 5 दलीय गठबन्धनलाई पनि एमाले सेटिङकै नाम दिएको छ। अपेक्षा गरे जस्तै आएन राष्ट्रिय सभा निर्वाचनको परिणाम। कुनै बेला सत्ता संसदमा मजबुत पकड बनाएको नेकपा एमाले आफ्नो पकड लगातार गुमाउँदै गएको छ। तर पनि प्रदेश 1 मा अस्वाभाविक एक सिट जितेर उसले गठबन्धनलाई झस्काएको छ। एमाले अध्यक्ष ओलीले निर्वाचनको केही समय अघि नै हार स्वीकार गरिसकेका थिए। अस्वाभाविक नतिजा आउन सक्छ भन्दै उनले कार्यकर्तालाई थामथुम पार्न खोजेका थिए। आउन त अस्वाभाविक नै आयो नतिजा, तर गठबन्धनका लागि।
राष्ट्रिय सभा रिक्त हुन लागेका 19 सिटका लागि सातवटै प्रदेशमा बुधबार भएको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत प्रदेश नम्बर 1 मा गठबन्धन उम्मेद्वार पराजित भएका छन्। गठबन्धनबाट जनता समाजवादी पार्टीका उम्मेद्वार हेमराज राईलाई हराउँदै एमाले उम्मेद्वार सोनम ग्याल्जेन शेर्पा विजयी भएका हुन्। शेर्पाले 4752 मतभार पाए भने राईले 4368 मतभार पाए। अर्को सिटमा नेकपा एकीकृत समाजवादीकी जयन्ती राईले जितेकी छन्। एमालेका गुरु बराल र कंग्रेसका उम्मेद्वार गोपाल बस्नेतको मत बराबर भएको थियो, तर गोला प्रथाबाट बस्नेत विजयी भएका छन्। मध्य प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच पटक पटक झडप भएको थियो। जनमत पार्टीका कार्यकर्ताहरूले प्रदेशसभा सदस्य मनिष सुमन तथा सर्लाहीको हरिवन नगरपालिकाका मेयर र उपमेयर सवार गाडी तोडफोड समेत गरेका थिए।
मान्छेहरू टनक्कै आए, यिनीहरू के जुलुसमा आए क्यारे, अब गाडी के गर्ने, हामी गाडी घुमाउने कि के गर्ने भनेर हामीले गाडी रोकेको मात्रै थियौँ, गाडी घुमाउने भनेर ठ्याक्कै आएर यति कुटपिट गरे कि यति हाने यति हाने नि, त्यो बलियो गाडी, नयाँ गाडी त्यो बलियो भएर मात्रै बाँचेको, नभए भने हाम्रो त्यहाँ लास चोक्टा छरिन्थ्यो। मेयर गणेश प्रसाद परसाई हुनुहुन्थ्यो, म उपमेयर रेणुका पौडेल थिएँ। त्यहाँ हाम्रो संविधान सभा सदस्य कमलादेवी महतो हुनुहुन्थ्यो मान्ने, र एकजना हाम्रो पार्टीकै कार्यकर्ता हुनुहुन्थ्यो खेमराज भट्टराई। हामी चारजना सवार गरेर आएको गाडी एक्कासी लाठी भाटा भराट बोकेर आएको मान्छे देखेपछि अब यिनले चाहिँ अब यो सरकारी गाडी हो, अब यो हान्छन् कि भनेर हामी गाडी घुमाऊ भन्दै थियौँ। घुमाउन मात्रै प्रयास गर्दा गर्दै उनीहरूले आएर एक्कासी हानि नै हाले क्या।
यस्तै धनुषाको गणेशमान चारनाथ नगरपालिकाको उपमेयर मिना यादव सवार गाडीमा पनि रामानन्द चोकमा तोडफोड भएको थियो। किसानका मुद्दा उठाउँदै जिल्लामा विभिन्न गतिविधि गर्दै आएका उनीहरूले निर्वाचनको दिन बिहानैदेखि जनकपुर धाममा टायर बालेर प्रदर्शन समेत गर्दै आएका थिए। निर्वाचन स्थलमा समेत प्रवेश गर्न खोजेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको थियो। यस्तै बागमतीमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। बागमती प्रदेशको सत्ता गठबन्धन दलका संयुक्त उम्मेद्वार महिलामा गोमादेवी तिमिल्सिना र अन्यमा गठबन्धन दलकै कृष्ण प्रसाद पौडेल विजयी भएका छन्। तिमिल्सिना नेकपा एकीकृत समाजवादी पार्टी र पौडेल कंग्रेसका उम्मेद्वार हुन्। तिमिल्सिना र पौडेल क्रमशः 463 र 450 मतभारले विजयी भएका हुन्। यता गण्डकी प्रदेशमा भने सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा क्लिन स्वीप पारेको छ। गठबन्धनबाट कंग्रेसकी कमला पन्त तथा माओवादीबाट सुरेश आले मगर र भुवन बहादुर सुनार विजयी भएका हुन्। यता लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट कंग्रेसका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीका राज्य लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विक विजयी भएका हुन्। कर्णाली प्रदेशमा भएको निर्वाचनमा गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट माओवादीका नरबहादुर विष्ट, कंग्रेसकी दुर्गा कुमारी गुरुङ र एकीकृत समाजवादीका उदय बोहरा निर्वाचित भएका हुन्। निर्वाचित बनेका विष्टले 3006, गुरुङले 2970 र बोहराले 3006 मत प्राप्त गरेका छन्। जित पश्चात उनीहरूले कर्णालीका मुद्दाहरूलाई राष्ट्रिय सभा मार्फत उठाउने र कर्णालीका नागरिकहरूको हक हितका लागि लडिरहने प्रतिबद्धता जनाएका छन्।
राष्ट्रिय सभामा मेरो भूमिका कर्णाली प्रदेशको लागि समग्र राजनीतिक, आर्थिक, सामाजिक हरेक दृष्टिकोणले मेरो भूमिका अहम नै रहनेछ। अब पहिलोको मान्यज्यूहरूले के गर्नुभयो त्यो उहाँहरूको कुरा हो र मेरो भूमिका सशक्त रहनेछ र यसमा म कर्णालीको खास गरेर समग्र विकासको लागि आफ्नो सदनमा मैले खेल्नुपर्ने भूमिका महत्त्वपूर्ण र अहम नै तरिकाले चाहिँ मैले खेल्नेछु।
उठाउने मुद्दाहरू अब कर्णाली प्रदेशको लागि के अरे कर्णाली प्रदेशको लागि मैले सबै उयोहरू गर्नेछु। पिछडिएको जनजातिहरू, आदिवासीहरू, एकल महिलाहरू, के अरे कर्णालीको विकासको लागि अघि बढ्नेछु।
कर्णालीको पक्षमा, कर्णालीको विकासको पक्षमा, कर्णालीलाई जुन खालको चाहिँ अहिले पनि जो शासकीय मानसिकता, केन्द्रीकृत मानसिकता छ, त्यो मानसिकताबाट मुक्त गराउने र समग्र कर्णालीको विकासको लागि राष्ट्रिय सभामा आउने महत्त्वपूर्ण विधेयकहरू र स्थानीय तहलाई, प्रदेश सरकारलाई अझ मजबुत।
यसैगरी सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा सत्तारूढ गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट माओवादीका जगत पार्की, नेकपा एकीकृत समाजवादीकी गरिमा शाह र कंग्रेस नारायण मिश्र विजयी भएका हुन्। एमालेका नरेश विक, सन्तोष कुमारी शर्मा थापा र दिल्लीराज भट्ट पराजित भएका छन्। सुदूरपश्चिम प्रदेशमा 52 प्रदेश सांसद र 176 जना स्थानीय प्रमुख उपप्रमुख गरी 228 मत खसेको थियो। मध्य प्रदेशमा पटक पटक झडप भए पनि अन्य प्रदेशमा भने शान्तिपूर्ण रूपमा मतदान भएको थियो।
राष्ट्रिय सभाका सबै सिट क्लिन स्वीप गर्ने गठबन्धनको दाबी फासो साबित भएको छ। एमाले कमसेकम एक सिट जोगाउन सफल भएको छ। तर 7 हार पनि कम पीडादायक चाहिँ पक्कै छैन होला। जुन नेकपा कायम रहेको भए पक्कै नेकपाकै पकडमा हुन्थ्यो। सायद यसले एमालेलाई फेरि एकपटक विगत फर्केर हेर्न झकझक्यायो कि। नतिजा केही स्वाभाविक केही अस्वाभाविक आयो, तर को को थिए त प्रतिस्पर्धी उम्मेदवार विभिन्न पार्टीका, एकपटक फर्केर हेरौँ।
आज सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनमा 2025 मतदाताले भोट हालेका थिए। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहने व्यवस्था छ। जसमध्ये प्रदेश सभा सदस्यको एक भोटको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको प्रत्येक भोटको मतभार 18 रहेको छ। राष्ट्रिय सभाको 19 जना सदस्यका लागि प्रतिस्पर्धामा रहेका 43 जनाले उम्मेद्वार दिएका थिए। सत्तारूढ 5 दलीय गठबन्धनले सबै प्रदेशका सबै सिटमा चुनावी तालमेल गरेर उम्मेद्वार उठाएको थियो। प्रतिपक्षी दल नेकपा एमाले भने मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गरेर उम्मेद्वार प्रतिस्पर्धामा उतारेको हो। अन्य प्रदेशमा भने प्रतिपक्षी दलहरू बीच तालमेल देखिएन। सत्तारूढ गठबन्धन प्रतिस्पर्धामा रहेको 19 सिट मध्ये नेपाली कंग्रेसले 6, नेकपा माओवादी केन्द्र र नेकपा एस 5-5, जनता समाजवादी पार्टीले 2 र राष्ट्रिय जनमोर्चा 1 सिटमा प्रतिस्पर्धामा थिए। प्रदेश 1 मा 3 सिटका लागि निर्वाचन भएको थियो। अन्य महिला र अपाङ्गता वा अल्पसंख्यक गरी 3 सिटका लागि 8 जनाले उम्मेदवारी दिएका थिए। गठबन्धनका तर्फबाट अन्य समूहमा नेपाली कंग्रेसका गोपाल कुमार बस्नेत, महिलामा नेकपा एकीकृत समाजवादीकी जयन्ती राई र अपाङ्गता वा अल्पसंख्यकमा जनता समाजवादी पार्टीका हेमराज राई उम्मेद्वारमा उठेका थिए। नेकपा एमाले अन्यमा गुरु बराल, महिलामा सुमित्रा सुवेदी भण्डारी र अपाङ्गता वा अल्पसंख्यकमा सोनाम गेल्जेन शेर्पालाई अघि सारेको थियो। राप्रपाबाट अन्यमा अम्बर बहादुर विष्ट र महिलामा रन्जु प्याकुरेलले उम्मेदवारी दिएका थिए। मध्य प्रदेशमा सत्ता गठबन्धनले महिलातर्फ माओवादीको उर्मिला अर्याल र अन्य समूहबाट जसपाले मोहम्मद खालिद सिद्दिकीलाई उम्मेद्वार बनाएको थियो। एमालेका उस्मान अन्सारी अन्य समूह र लोसपाकी रूपा यादव महिलाबाट उम्मेद्वार बनेका थिए। एमाले लोसपा गठबन्धन बनेपछि एमाले बिना शाहलाई उम्मेद्वारबाट हटाएको थियो। बागमतीबाट एक महिला र एक अन्य सदस्यका लागि निर्वाचन हुने भए पनि 6 जनाको उम्मेदवारी परेको थियो। सत्तारूढ गठबन्धनबाट अन्य सदस्यमा नेपाली कंग्रेसका कृष्ण प्रसाद पौडेल, महिलामा एकीकृत समाजवादीबाट गोमा कुमारी तिमिल्सिनाको उम्मेदवारी परेको थियो। सत्ता गठबन्धनमा कंग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चा छन्। निर्वाचनमा प्रमुख प्रतिपक्षी नेकपा एमालेबाट अन्यमा गोपाल साकी र महिलातर्फ निरकुमारी कुँवरले उम्मेदवारी दिएका थिए। नेमकिपाबाट अन्यतर्फ कृष्ण बहादुर तामाङ र महिलातर्फ गीता काफ्लेले उम्मेदवारी दिएका थिए। लुम्बिनी प्रदेश निर्वाचनमा गठबन्धनका तर्फबाट बाँकेबाट कंग्रेसका युवराज शर्मा, पाल्पाबाट नेकपा एकीकृत समाजवादीका राज्यलक्ष्मी गैरे र रूपन्देहीबाट राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विक राजेश चुनावी मैदानमा उत्रिएका थिए। एमालेको तर्फबाट दाङ घुराईका रामदयाल गुप्ता, बाँकेकी भारती खनाल उपाध्याय र गुल्मीका कृष्ण सुनार चुनावी मैदानमा थिए। गण्डकी प्रदेश निर्वाचनमा गठबन्धनका तर्फबाट महिला उम्मेद्वारमा कंग्रेसकी कमला पन्त, दलिततर्फ माओवादी केन्द्रका भुवन बहादुर सुनार र अन्यमा माओवादी केन्द्रकै सुरेश आले मगर उम्मेद्वार थिए। त्यस्तै एमालेबाट महिलातर्फ लीला पोखरेल, दलिततर्फ अर्जुन कुमार सुनाम र अन्यमा पुण्य प्रसाद गौतमले उम्मेद्वारी दिएका थिए। कर्णाली प्रदेश गठबन्धनले महिला उम्मेद्वारका रूपमा कंग्रेसकी दुर्गा गुरुङ, अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्तितर्फ माओवादी केन्द्र नरबहादुर विष्ट र अन्यतर्फ एकीकृत समाजवादीका उदय बहादुर बोहरालाई उम्मेद्वार बनाएको थियो। त्यस्तै नेकपा एमाले महिलातर्फ गंगा थापा, अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्तितर्फ पदम बहादुर माझी र अन्यमा चुडामणि शर्मालाई उम्मेद्वार बनाएको थियो। सुदूरपश्चिममा 3 जना राष्ट्रिय सभा सदस्य चुन्न नेकपा एमाले र अन्य 3 दल गठबन्धन बनाएर निर्वाचनमा होमिएका थिए। नेकपा एमालेबाट महिलातर्फ कैलालीकी सन्तोष कुमारी शर्मा थापा, दलिततर्फ बैतडीका नरेश विक र खुल्लातर्फ डोटीका दिल्ली राज भट्टले मनोनयन दर्ता गरेका थिए। यता गठबन्धनबाट नेपाली कंग्रेसको तर्फबाट नारायण दत्त मिश्र, दलितमा माओवादी केन्द्रका जगत पार्की र महिलातर्फ एकीकृत समाजवादीका तर्फबाट गरिमा शाहले मनोनयन दर्ता गरेका थिए। निर्वाचनका लागि निर्धारित 8 मतदान केन्द्रबाट मतदान गरिएको थियो।
यसैबीच जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक भएको छ। 2068मा पछिल्लो जनगणना गरिए यताको दशकमा देशको जनजीवनमा के कस्तो परिवर्तन आयो त्यसको लेखाजोखा हुने नै छ जनगणनामा। स्वाभाविक रूपले जनसङ्ख्या बढेको छ, तर विगतको भन्दा जनसङ्ख्या वृद्धि दर भने घटेको छ। जनसङ्ख्या वृद्धि दर घट्नुलाई केही सकारात्मक रूपमा लिन सकिन्छ। यो सँगै गाउँको जनसङ्ख्या कम भएको छ भने सहरमा अस्वाभाविक वृद्धि भएको छ। सहर बढेर पनि हुन सक्छ सहरमा बस्नेको जनसङ्ख्या बढेको, तर सँगै गाउँहरूबाट भइरहेको पलायन पनि यसको कारण हो।
नेपालको जनसङ्ख्या बढेको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या बढेको हो। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। सार्वजनिक नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको हो। प्रारम्भिक नतिजा अनुसार नेपालमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या धेरै रहेको तथ्याङ्क सार्वजनिक भएको छ। जसमध्ये पुरुषको संख्या 1,42,91,311 जना र महिलाको संख्या 1,49,01,169 रहेको छ। मुलुकको जनघनत्व 198 जना पुगेको छ। यसको अर्थ प्रति वर्ग किमीमा 198 जना मानिस बसोबास गर्दछन्। विक्रम सम्वत 2068 को जनगणनामा जनघनत्व 180 थियो। जिल्लागत रूपमा हेर्ने हो भने काठमाडौँमा सबैभन्दा बढी प्रति वर्ग किमीमा 5108 जना बसोबास गर्दछन् भने मनाङ जिल्लामा एक वर्ग किमीमा 3 जना बसोबास गर्दछन्। सबैभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा रहेको छ। मधेस प्रदेशमा 61,26,288 जना रहेका छन्। सबैभन्दा बढी जनसङ्ख्या रहेको मधेस प्रदेशमा जनघनत्व 636 जना छ भने तराई क्षेत्रको औसत जनघनत्व 461 जना छ। मधेस प्रदेशमा विक्रम सम्वत 2068 को जनगणना अनुसार जनघनत्व 561 जना रहेको थियो। सबैभन्दा कम जनसङ्ख्या भने कर्णाली प्रदेशमा रहेको छ। कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,889 जना रहेको छ। 77वटै जिल्लाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको छ। काठमाडौँको जनसङ्ख्या 20,17,532 रहेको छ। सबैभन्दा कम जनसङ्ख्या रहेको मनाङ जिल्लाको जनसङ्ख्या 5,645 रहेको छ। धेरै जनसङ्ख्या भएका जिल्लाहरूमा मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं जिल्लामा रहेका छन् भने कम जनसङ्ख्या भएका जिल्लाहरूमा मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा परेका छन्। त्यस्तै राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा बसोबास गर्ने परिवारको संख्या 67,61,059 रहेको छ। ती परिवारहरू 56,43,945 वटा घरमा बसेको देखिएको छ। त्यसैगरी प्रति परिवार 4.32 जना सदस्य रहेको देखिएको छ। जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार जम्मा विदेशमा रहेको जनसङ्ख्या 21,69,478 व्यक्तिहरू नेपालको परिवारबाट अनुपस्थित भई विदेशमा बसोबास गरेको देखिन्छ, जसमध्ये पुरुष 81.28% र महिला 18.72% रहेका छन्। 2068 सालको जनगणनामा तराईमा कुल जनसङ्ख्याको 50.27% हिस्सा रहेकोमा 2078मा वृद्धि भई 53.66% पुगेको छ। हिमाली क्षेत्रमा कुल जनसङ्ख्याको 6.73% अंश रहेकोमा 2078मा केही कम भई 6.09% रहेको देखिन्छ। त्यसैगरी पहाडी क्षेत्रमा 2068मा 43.01%बाट अहिले 40.25%मा झरेको छ। नेपालको सहरी जनसङ्ख्या 66.08% पुगेको छ। नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुराको जनसङ्ख्या पनि जनगणना 2078मा समेटिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनगणना भौतिक उपस्थितिमा हुन नसके पनि अनुमानित जनसङ्ख्या आंकलन गरेको जनाएको छ। विभागका अनुसार कालापानी क्षेत्रको जनसङ्ख्या करिब 600 रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 महानगरपालिकाहरूमा क्रमशः काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज महानगरपालिका हुन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका रहेको तथ्याङ्क विभागले जनाएको छ। धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 8,65,906 रहेको छ भने कम जनसङ्ख्या रहेको ठुलीभेरी नगरपालिकामा 10,187 रहेको छ। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 14वटा रहेको छ भने 1 लाख भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 39वटा रहेको बताइएको छ। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको बैजनाथ गाउँपालिकामा 70,315 जना र सबैभन्दा कम जनसङ्ख्या भएको नार्पाभूमि गाउँपालिकामा 442 जना रहेको छ। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 15वटा रहेको छ।
राष्ट्रिय सभा निर्वाचनको परिणाम आगामी आम निर्वाचनको परिणामको सूचक नहोस्। एक सिट जितेर केही राहत महसुस गरे पनि डर एमालेलाई त्यही छ, अन्य दललाई भने आशा छ। तर अहिलेको गठबन्धन रहिरहनेमा पनि आशंका प्रशस्तै छ। गठबन्धन कायम नरहेको अवस्थामा आम मतदाता भने बिलखबन्दमा पर्ने पक्का छ। आशा त कुनै दलबाट पनि छैन। भोट कसलाई हाल्ने, कसलाई जिताउने निर्णय सहज हुने छैन। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।